पनि नभई तँ हैकम नआउनु खोज्ने भएन। सुट मेरो कति बाँकी छ? ए सकिएन? ए ल दाइ गयो।
यो दिदीले भन्नुहुन्छ त्यही भएर आयो।
फेरि जिम्मा पनि बोलाउने।
भइहाल्छ नि, त्यो त म गरिहाल्छु नि।
लाज लाग्छ दिदी, सम्झिँदाखेरि त लास्टै लाग्छ मलाई, छ्या किन यस्तो गरेँ जस्तो हुन्छ कि।
म
यो रियासाको पछि पछि है के हो?
होइन।
के खानु भनेर सोध्नु, तपाईँको घर कहाँ भन्दाखेरि म मेरो नाम यो हो भने जस्तो।
हो म त त्यही त, म त
तैँले जिरो ल्याएर फेल भइस्, जहाँ गएर डाँडोमा पानी तर डुबेर मर।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, यति बेला हामी चाहिँ अति भोनीको सुटिङ रिपोर्टमा आएका छौँ र आज चाहिँ हामी यहाँको सुटिङ रिपोर्ट तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। र तपाईँले यहाँ यो क्यामेरा यसो प्यान गर्ने हो भने यहाँ रियासा दिदीलाई, त्यसै गरेर कञ्चनजीलाई, त्यसै गरेर युगज्योति दिदीलाई पनि देख्न सक्छौँ हामीले। उहाँहरू यहाँ एकदम इन्जोय गरिरहनु भएको छ। सायद सुट सकिएर हो कि के हो, कुरा केही पनि छैन, कतिको इन्जोय भइरहेछ र कतिको थकित भइरहनु भएको छ। रियासा दिदीको फेस मैले देखिरहेको छु, हाँसी पनि रहनु भएको छ, लाइक यो अर्को थकाइको हाँसो देखिरहेको छु रियासा दिदीको। र युगज्योति दिदी यहीँ हुनुहुन्छ, ऊ अर्को चाहिँ एकदमै गर्मी भएर हो के हो, कञ्चनजी चाहिँ कोक खाइरहनु भएको छ। कस्तो भइरहेको छ सुट?
एकदम रमाइलो भइरहेछ, अलि गाह्रो पनि भइरहेछ। बिहान 5 बजी उठेको नि त म, 10 बजी उठ्ने मान्छे, अनि त्यस्तै त हो नि। अब दिदी कस्तो भइरहेछ?
मलाई पनि एकदमै गाह्रो भइरहेको छ बिहान है। अनि चिया खाइयो, चना खाइयो, अन्डा खाइयो, अनि गम गम भात खाइयो, यस्तो गाह्रो भएर है।
दिदी कस्तो भइरहेछ भनेको के खानु सोधे होइन नि, के खानु भनेर सोध्नु, तपाईँको घर कहाँ भन्दाखेरि म मेरो नाम यो हो भने जस्तो।
हो म त त्यही त, म त होइन के खानु हो भनेर जस्तो लागेर क्या, अनि कस्तो गाह्रो भइरहेको छ क्या त्यो धेरै खाना खाएर है, हल्लिन नसकेर।
होइन अहिले फेरि गर्मीहरू एकदम हुन थालेछ क्या, अनि त्यही भएर पनि कस्तो हप्प भइरहेछ होइन। अनि म त कस्तो त्यो रन्किरहेको छु कि रातो रातो पनि भइरहेको छु।
अघि टेक लिँदै हुनुहुन्छ, तपाईँको सक्यो है के हो?
अँ ठ्याक्कै सक्यो, त्यो लाइक ब्रेक भयो कि, सकेको त होइन, ब्रेक भइरहेछ। अब त्यहाँ अरूले गरिदिनु हुनुहुन्छ।
कति टाढा हो कि यो सुटिङ गर्ने ठाउँ पनि है?
टाढा भयो नि, रोड पिच भएको भए त त्यस्तो केही लाग्दैन थियो कि, त्यो ढुङ्गै ढुङ्गा ग्यादरङ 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 गरेर आउँदाखेरि चाहिँ म त एकछिन त हावामै उडिरहेको छु जस्तो फिल भइरहेको थियो।
यो हुन्छ नि सुटिङ छ भनेपछि तपाईँ के कतिको हुन्छ, ला आज सुटिङ पऱ्यो कस्तो बोर लाग्यो?
अह त्यस्तो हुँदैन, म त भन्यो भने भने जस्तो हुन्छ होइन। जहिले पनि अब बिहान यति बजी आइज भन्यो भने 1 घन्टा अगाडि चाहिँ अलार्म राख्छु कि, अनि यस्तो कन्सियसनेस हुन्छ कि होइन, झडक झडक उठिरहेको हुन्छ कि, ला 5 बज्यो कि, ला मैले ढिला पो भयो कि, ला के पो भयो कि भनेर इभन सपना पनि देखिरहेको हुन्छ कि। अनि सपनाको डरले बिहानमा निन्द्रा लाग्दैन। 5 बजीको अलार्म लाग्छ भने 4:55मा उठ्छु कि म, 5 मिनट अगाडि उठ्छु कि। त्यस्तो अब अलार्ममा तर्साउनुभन्दा बरु आफै उठ्नु राम्रो भनेर नि
कतिजना त हो आज सुटिङ छ बोर लाग्ने होइन?
यस्तो हुन्छ। अब त्यस्तो होइन, अब एकदमै हेक्टिकवाला सुटिङहरू हुन्छ नि।
प्यासनेट छ नि त कामको लागि।
बोल्नुभयो, ढिला बोल्नु, कडा
मेरो बहिनी बोलिदियो। प्यासनेट भन्दा पनि अब आफ्नो काम हो होइन, आफ्नो कामलाई माया गर्नुपर्छ। अब कामले पनि आफूलाई माया गरिरहेको छ भने आफूले पनि कामलाई माया गर्नुपर्छ नि त। अनि अब काम अब दिनदिनै गर्नु पऱ्यो भने त अभियसली एकदम गाह्रो हुन्थ्यो होइन। अब हप्तामा एकचोटि, हप्तामा दुईचोटि, तिनचोटि भएर हुन्छ, अरू बेला त लाइक रेस्ट भइरहेको हुन्छ नि त मलाई, त्यही भएर।
यो चाहिँ मलाई कस्तो राम्रो लागेर यसरी अगाडि गरिदिएको कि रियासालाई कस्तो सुहाइरहेको छ नि।
म यसो एउटा कहानी भन्छु है, ठ्याक्कै एक्ज्याक्टली याद आयो। मैले यो लाएर, यो कपालमा यस्तै लाएर हिँडिरहेको थिएँ बाटोमा होइन। अनि मेरो भाइ थियो कि, एउटा ट्विन्स भाइ छ नि त मेरो दुईजना। अनि एउटा चाहिँ मलाई कुरिरहेको थियो कि परबाट हेरेछ, अनि उसले मलाई पर देख्दाखेरि चाहिँ यस्तो कपाल देखेछ, यो देखेछ होइन। अनि कुन चाहिँ केटी रहेछ यो ड्याडिज लिटल प्रिन्सेस भनेर बसिरहेको थियो कि, त्यो चाहिँ पुरा होइन। म मास्क लगाएर हिँडिरहेको थिएँ, अनि उसले चाहिँ अनि को रहेछ यस्तो औतरी ड्याडिज लिटल प्रिन्सेस भनेर पुरा मनमा सोचिरहेको रहेछ कि। पछि नजर होइन त चिना चिना केटी छ त पुरा, हिँड्दा बाटोमा त्यो हिँडाइ पनि चिना चिना जस्तो लाग्छ त। पछि ए आफ्नो दिदी पो रहेछ अरे कि, कस्तो भने यस्तो इन्सल्ट हानिदिएर मेरै भाइले।
भाइले नै
म त लाउने हो ड्याडिज लिटल प्रिन्सेस भन्नु कि, अब आमाको छोरी भन्नु कि, ड्याडीको छोरी भन्नु कि, बुढाको बुढी भन्नु कि होइन।
बुढाको बुढी भन्नु कि
आजभोलि त आमाको छोरी म त्यसो फेस
हो नि हो नि, एक जमानामा हामीले पनि राखिएको थियो त्यस्तो।
राख्नु भएको छ तपाईँले?
मैले त्यस्तो त्यो म सोचेर राखेको थिइनँ होइन, मैले यस्तै त्यो निबा निबीवाला एउटा नाम चाहिँ राखेको थिएँ, हेल एन्जल्स प्रिन्सेस डली अरे, अब यस्तो नाम चाहिँ थियो। कस्तो लाज लाग्छ दिदी सम्झिँदाखेरि त लास्टै लाग्छ मलाई, छ्या किन यस्तो गरेँ होला जस्तो हुन्छ कि। त्यही भएर पनि अहिलेको त्यो किड्सहरूले यस्तो यस्तो गऱ्यो भने चाहिँ होइन, एटलिस्ट उनीहरूलाई लाइक काउन्सिलिङ गर्ने, सजेस्ट गर्ने, एडभाइस गर्ने कुरा गरिन्छ, तर तिनीहरूलाई चाहिँ खसाल्ने काम चाहिँ गर्नु अलिकति अप्ठ्यारो हुन्छ कि, उनीहरूले बुझा हुँदैन नि त, उनीहरूलाई केही थाहा नै हुँदैन। अब हामीले पनि त्यो फेजबाट त गएको थियौँ नि त होइन। तर त्यो कहिले पनि म याल गोल त्यो टाइप चाहिँ कहिले पनि टाइप गरिनँ मैले।
कञ्चनजीले
मैले पनि गरेको छैन अहिलेसम्म।
गर्नुभएको छैन?
अह
कञ्चन चाउचाउको बास्ना आएन?
के भन्नु त
होइन, त्योभन्दा पनि होइन, उसको कस्तो छ भने ऊ त्यो चाहिँ गर्दैन, उसलाई मेसेज पठायो भने उसले भोलिपल्ट कि पर्सिपल्ट मात्रै रिप्लाई गर्छ, फोन गऱ्यो भने 5 घन्टा पछि बल्ल उठाउँछ अथवा कल ब्याक गर्छ।
तिमी अलिक नजिक बस न के, टाढा टाढा भयो।
यसको मतलब उहाँ एकदमै अल्छी लेजी हुनुहुन्छ सुटमा सबैभन्दा उहाँ
नै।
होइन लेजी त छैन, अलिकति ढिला चाहिँ आउँछ, पङ्क्चुअल चाहिँ छैन, अलिकति पङ्क्चुअल छैन, अनि त्यसमा चाहिँ गाली खान्छ।
होइन, आउनु पऱ्यो भने त आउँछ, तर ऊ अब त्यस्तो त हो नि, अब भर्खरको कली अलिअलि अलिअलि ऊ होला नि त, प्याम्पर्ड।
त्यही होइन।
के छ कति तिनजनामा को बढी एकदमै फोनमा बिजी हुने?
म टिकटक कहिले चलाएँ मैले, कसले युज गरेँ टिकटक?
टिकटक। अझ
ल दिदी,
अब म त बुढाबुढी मान्छे बाबै, कसैले नि गर्दैनन् बा फोन।
म होइन, म त यस्तो, म त फोनमा कोही पनि बिजी हुँदैन प्रायः, बिजी भने उयो हो फोनमा बिजी हुने चाहिँ होइन। म चाहिँ फोनमा बिजी भन्दाखेरि चाहिँ अब जस्तै अब कहिले साथी कल आइरहेको हुन्छ नि त, लाइक अब यहाँ आऊँ भनेर भनिरहेको हुन्छ उसको लागि, अनि उसलाई ल आइज नि त भनेर बोलाउने, अनि त्यस्तो भयो भने अब दाइहरूले नै कल गर्नु भएको हुन्छ होइन, अब उहाँलाई कल गरेर मैले गर्नु त्यसमा मात्रै हो कि भनेको थिएँ।
को उता बिजी हो?
होइन, अघि एउटा नम्बर आएको रहेछ कि इम्पोर्टेन्ट, सेभ मात्रै गर्नु लागेको, चलाउनु लागेको चाहिँ होइन है।
यो सुट सकेपछि एकदम हतार कसलाई हुन्छ?
मलाई चाहिँ कसरी हतार हुन्छ अब?
सकिएन सुट, भएन सुट, मेरो कति बाँकी छ, ए सकिएन, ए ल दाइ गयो।
यो दिलले गर्नुहुन्छ, त्यही भएर आइरहेको छ है बाहिर।
म त 11 बजीसम्म पनि टोङ टोङ, म 2 बजीसम्म त सुटमा फर्केको छु, 2 बजीतिर पनि फर्केको छु म सुटमा।
सबैभन्दा लामो त्यही हो क्या?
हो त्यही नै हो, 2 बजीतिरको थियो त्यो, तर त्यो पनि क्यान्सल भएर रिसुट गर्नु परेको थियो।
ओके, सो कञ्चनजीसँग कुरा कस्तो हुँदैछ अति भोको सुटिङ?
अति भएको अति नै रमाइलो हुँदैछ यो अब तिनजना भएपछि।
अलिक टिम पनि धेरै भयो नि त यसमा त होइन?
अँ
धेरै टिम भएकोमा काम गर्दाखेरिको महसुस,
राम्रै भइरहेछ।
क्यामेरा र बुम राखेपछि बोल्नु नबोल्ने होइन, अरू बेला चाहिँ बोल्या बोले,
म भनेको होइन, प्याच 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 भन्ने के
अहिले पनि क्यामेरा छैन त्यही भएर।
अँ भनेको।
ओके, सो यहाँको सक्यो, अब उता सुट भइरहेछ, हामी उता पनि जान्छौँ है। कुरालाई चाहिँ टु बी कन्टिन्यू। के छ उठ्नुहुन्छ?
हामी पनि उठौँ क्यारे होइन, ड्रेस चेन्ज गर्नु छ।
कहाँ जाने त अहिले?
ए साँच्चै मलाई चाहिँ एउटा कति खुसी लागेको कुरा नि है, सधैँ काली बुढी भएर चाहिँ यहाँ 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 गरेर बोलेको छ है, आज चाहिँ नक्कल पाऱ्यो भने गरी गरी बोल्न पाइएको छ, अनि राम्रो मेकअप गर्न पाइएको छ, कस्तो खुसी लागेको छ।
पहिला फ्यान,
मैले मेरो यङ जवानी देखाउन पाइरहेकी छु भनौँ न।
मैले चाहिँ होइन, मेरो लाज लाग्यो, बुढेसकालमा जवानी देखाउन पाइएको छ अरे
यो मेरो क्यारेक्टर हो क्या त्यो फोटो।
पहिला चाहिँ हुन्छ नि अब हाम्रो बुवाहरू तपाईँको फ्यान हुन्थ्यो, अब चाहिँ दाइ उहाँ अब आमा बन्नुहुन्थ्यो नि त।
अब यङ जेनेरेसन फ्यान हुन्छ
ए ए ए ए ए अब पहिला पहिला चाहिँ अब ड्याडी लोकहरू लाइक फ्यान हुनुहुन्थ्यो भने अब चाहिँ दाइ लोकहरू नि फ्यान हुनुहुन्छ भन्न खोज्नु भयो कि?
अब यङ जेनेरेसन
है। अब चाहिँ अब योभन्दा नि यङ हुनु पऱ्यो क्या अर्कोचोटि चाहिँ। अहिले चाहिँ
अस्ति मायाको एक्जाम होइन, मायाको एक्जाममा तैँले 0 ल्याएर फेल भइस्, जा गएर डाँडो पानी तर डुबेर मर।
अलि नक्कल पारेर बोलेको नि फेसन गरेर तरुनी भएको
ओके, धेरै राम्रो देखिनु भएको छ यो कुर्तामा, जहिले साडी धोतीमा बुढी भएको देखिरहेका थियो, आज राम्रो देखिनु भएको छ, तिनैजना धेरै राम्रो देखिनु भएको छ।
धोतीमा बुलाकीमा है। ल thank you सुषमाजी,
Thank you.
हस्, thank you, thank you. हस्।
जाउँ हामी पनि।
अनि मेन चाहिँ म यहाँ आएको चाहिँ रियासा भएर हो क्या, किनकि उसको पहिल्यैदेखि म
के हो रियासाको पछि पछि है के हो?
होइन उहाँको एक्टिङको फ्यान हो नि त, कति रियलिस्टिक गर्नुहुन्छ नि त, सायद उहाँको सङ्गत गरेर म पनि अलिकति केही एक्टिङमा अलिकति अगाडि आउँछु कि भनेर त्यही भएर पनि म यहाँ आएको।
अब एलिसजी पनि अब गोलमालमा जानुभयो, तपाईँ पनि यो सिरियलमा आउनुभयो, के हो प्र्याङ्कले अलिकति
हजुर होइन, प्र्याङ्क आफ्नो ठाउँमा छ, अनि हामी चाहिँ अलिकति अब प्र्याङ्कले मात्रै, प्र्याङ्क त हप्तामा एकचोटि दिए पुग्छ नि त, एक्टिङमा आयो भने चाहिँ आफूलाई पनि एक्टिङमा केही प्रोग्रेस हुन्छ, भोलि अर्को ठुलै केही राम्रै प्रोजेक्ट पाइयो भने पनि आफू चाहिँ रेडी बन्दै गरौँ भन्ने कुरा हो।
झापड खानुभयो कि के हो त्यो?
यो चाहिँ एउटा झापडको सिन थियो, हाम्रो रियासाजीले यहाँ डामे बस्ने गरी हान्नुपर्ने।
रियासाको के हो क्यारेक्टरमा?
भाग्यमानी बस रियासाको बोयफ्रेन्ड नै हो।
रियासाको बोयफ्रेन्ड आज हामीसँग हुनुहुन्छ होइन, रियासाको बोयफ्रेन्ड। सो रियासाको बोयफ्रेन्ड बन्दाखेरिको
हजुर एकदम प्राउडी फिल भइरहेछ हाम्रो रियासाजीको बोयफ्रेन्ड बन्नु होइन, जस रमाइलो भइरहेछ।
कति भयो अफेयर चलेको चाहिँ?
फर्स्ट डेटमै एक थप्पड खाएँ, अब हेरौँ फ्युचरमा कस्तो हुन्छ।
फर्स्ट डेटमा एक थप्पड खानुभयो। ओके, सो यो हुन्छ नि सुट गर्नु चाहिँ कति गाह्रो रहेछ यो सिरियल चाहिँ,
एकदमै धेरै हाम्रो प्र्याङ्क चाहिँ एक्सन टेक केही हुँदैन, एकदम जे गरे पनि हुन्छ, क्यामेरा यसरी हल्लाए पनि भयो, एउटै सिन पनि 10 चोटि गर्नुपर्ने। यस मलाई चाहिँ अलिक फर्स्ट नै हो क्या यो, यस्तो कहिले गरेको थिइनँ, डर डर पनि लागिरहेको थियो, तर रमाइलो भयो अलिकति, जस रमाइलो भइरहेछ अनुभव।
फर्स्ट एक्सपिरियन्स होइन यो, कतिको थकाइ लाग्छ, ओ गड भरि योभन्दा प्र्याङ्क गऱ्यो होइन, स्क्रिप्ट
यो गुना त यो हेरिकन 1000 बेटर सजिलो प्र्याङ्क, तर प्र्याङ्कमा चाहिँ साँच्चीकै थप्पड पाइन्थ्यो, डाम बोकेर हिँड्नु पर्छ साँच्चीकै, यो डुप्लिकेट हो, त्यही फरक छ।
यो चाहिँ डुप्लिकेट हो होइन। कहिले काहीँ त हुन्छ नि तपाईँले गालामा पनि थप्पड पाउँदाखेरि ओहो म छोडिदिन्छु लाइक त्यस्तो भएको थियो कहिले, त्यो मोमेन्ट आएको थियो?
कुनै कुनै मुमेन्टहरू चाहिँ अलिकति हुन्छ नि, सानोतिनो केसमै पनि पुलिसले थुनिदिने राख्ने होइन, अनि गएछ नि यो बौद्धमा त 2 रात त पऱ्यो होइन, त्यो पुलिसको लुगा लगाएको भएर क्या।
जानु भएको छ?
अनि यस्तो बेला चाहिँ छोडिदिउँ, कस्तो हुन्छ हामी प्र्याङ्कस्टरहरूलाई चाहिँ अब जसले चिन्न थालिसक्नुभयो अनि फेरि बाटोमै गएर प्र्याङ्क गर्नुपर्छ नि त। अनि एकचोटि प्र्याङ्कस्टर चाहिँ फेमस भए चाहिँ गाह्रो क्या। अब यस्तो खालको काममा चाहिँ जतिसुकै फेमस हुनु तपाईँलाई फाइदा, हामीलाई चाहिँ हुन्छ नि जतिसुकै भिखमङ्गा धनी भयो भने कारमा बसेर भिख माग्यो भने जस्तै कुरा आउँछ क्या। हाम्रो चाहिँ बाटोमै ओर्लिनुपर्छ, त्यो चाहिँ एउटा गाह्रो, तर रमाइलो छ।
तर नेपालमा यस्तो प्र्याङ्क गर्नु धेरै नै गाह्रो छ, कतिजनाले बुझ्नु पनि भएको छैन, नबुझ्ने भएर नि अलिकति गाली पनि आउने, कराउने पनि, र कमेन्ट पनि त्यस्तै तरिकाले नै आउँछ। तपाईँलाई राम्रो आएको छ भने त्यसमै नराम्रो पनि आइरहन्छ।
मलाई अचम्म लाग्छ, सपोज आज मैले अब कोही बुढी आमालाई पानी दिएको भिडियो हालेँ, सबले राम्रो गर्नुहुन्छ होइन, त्यो चिन्नु नि निरज राम्रो मान्छे भनेर होइन, भोलि फेरि एउटा सानो तलमाथि हुन्छ, त्यही निरज दाई you're real hero भन्ने मान्छेले गाली गरेर हुन्छ क्या। हाम्रो एकैचोटि माइनस हुन्छ, एकैचोटि प्लस हुन्छ, हाम्रो टुङ्गै हुँदैन, त्यस्तो हुन्छ।
तर एउटा एक्टर भएपछि यो दुवै कुरा सहनुपर्छ होइन।
सहनुपर्छ यो सानोतिनो कमेन्टहरू हुन्छ नि, सही के गलत एउटा हुन्छ नि, भगवान् छ छैन आफ्नो ठाउँमा छ, तर आस्था हुनुपर्छ क्या। मान्छेले भगवान् भनेर चाहिँ किन डराउनु भने किनकि गलत काम नगरोस्, भगवान्देखि डराओस् होइन। तर अब हामीले पनि कमेन्टहरू राम्रो नराम्रो आउँछ, तर होला नि प्ले बोय
फर्स्ट डेटिङ पनि नभई तँ हैकम नआउनु खोज्ने।
के राम्रो के नराम्रो हामीले आफै डिसिजन लिएर राम्रो काम गरौँ, अनि एक न एक दिन चाहिँ सबैले राम्रो भन्छन्।
के छ हामीले तपाईँलाई अब यसमा देखि नै रहन्छौँ कि ग्याप भएर के छ,
यो खासमा अगाडि नै फाइनल गर्ने कुरा थियो, मैले चाहिँ एक दुईवटा एपिसोड पहिला खेल्छु होइन, म आफू पनि कन्फिडेन्ट छुइनँ नि त। अब एकैचोटि आएर एग्रिमेन्ट गरौँला रे भएर जोकर जस्तो देखेला रे, त्यही भएर यो एक दुईवटामा हेरौँ, अनि मान्छेहरूले मन पराउनु भयो, यदि म पनि अब आफूले भने जस्तो प्रस्तुत देखाउन पाएँ भने म आउँछु।
मन पराइदिनु है, किनभने
मलाई चाहिँ मेन चाहिँ स्क्रिप्ट राइटरलाई चाहिँ के भन्छु भने अलिकति रियासाजीसँग चाहिँ अलिकति धेरै नै राखिदियोस् क्या सिनहरू दियो। मलाई चाहिँ मेन चाहिँ उहाँबाट त्यो सिक्नु छ क्या, उहाँको रियलिस्टिक जुन छ नि त्यो उहाँ जस्ट त्यही हो।
एक्ज्याक्टली
अब हेरौँ न यहाँहरूले।
कस्तो सिनको एकदमै चाहना छ उहाँसँग।
अब मलाई त्यस्तो सिन भन्नाले उहाँसँगको एकदम डिस्कसवाला सिन होइन, अब यस्तै त्यो इँडे खालको बोयफ्रेन्ड गर्लफ्रेन्डवाला सिन, त्यस्तो लबीडबीवाला होइन कि जतिखेर न्युै मात्र पऱ्यो हो त्यस्तो खालको सिन मनपर्छ प्रायः।
न्यु पनि रियल लाइफमा गर्लफ्रेन्डसँग परेको छ कि छैन?
त्यस्तो अब गर्लफ्रेन्ड नै भनेर त्यस्तो त छैन, अब हल्का कुनै कुनै डिस्कसहरू त
ओके, यसको मतलब उहाँको गर्लफ्रेन्ड पनि छ, गर्लफ्रेन्डसँग पनि डिस्कस परेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ।
छैन, छैन, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन। I'm free,
okay, free हो।
फ्री हो।
ओके, सो यो सुटमा नै छौँ, सुटकै रिलेटेड पनि कुरा गऱ्यौँ, उहाँको पर्सनल पनि कुरा गऱ्यौँ, त्यसो गरेर प्र्याङ्कको पनि कुरा गऱ्यौँ होइन।
हजुर,
उहाँको यो क्यारेक्टरलाई चाहिँ एकदमै धेरै मन पराइदिनु, माया गरिदिनु, किनभने मन पराइदिनु भयो भने हामीले आगामी दिनमा पनि उहाँलाई यसमै देख्न सक्छौँ होइन।
यहाँको विशेष त पाएँ, अब बाँकी मेरो जिम्मा होइन, मैले कसरी न्याय दिन्छु क्यारेक्टरलाई। Thank you so much तपाईँहरूलाई, thank you, thank you, thank you.
Okay, thank you so much हजुरलाई।
हाम्रो यो okay
Online TV Nepal.
Thank you हाम्रो यो अनलाइन टिभी नेपाल होइन, उहाँहरूको चाँडै 1 मिलियन सब्सक्राइबर पुग्न लाग्छ, उहाँहरूको 1 मिलियन सब्सक्राइबर पुगोस्, अनि त्यो 1 मिलियन सब्सक्राइबरमा हामीलाई पनि बोलाउनुहोस् है, अनि मेरो नेपाली प्र्याङ्क मिस्टरको पनि पुगाइदिनु।
ओके, हस्, ओके, हस्, thank you so much दाइ।
हस्, thank you, thank you.